सुडेनी आउँछ भन्थे। अनि राति राति माथि माथि ल्याउन गीत गाउँथ्यो सुडेनीले।
सुडेनीले? त्यो सुडेनी भनेको के भूत हो बा?
सुडेनी जस्तो कि आमा छोरा मान्छे छोरी मान्छे बच्चा पाउनु नसकेर मरेको सुडेनी भन्थे।
ए, बच्चा पाउन नसकेको मान्छे मऱ्यो भने त्यो चाहिँ ए, अनि त्यसले तर्साउन आउने?
सुडेनी हो नि। तर्साउन आउने।
तपाईँलाई कहिले तर्सायो तर्साएन?
अन्न खाने पच्याउनन्, हामीले घाँस निकालेर खान्थ्यौँ। घाँस।
घाँस खाने?
घाँस सिस्नो हुन्छ नि, त्यो सिस्नो टिप्यो, बेलुका पानीमा हालेर पकाएर खान्थ्यौँ। हामी त ठुलो लडाइँमा परेको छ, चाइनाको लडाइँमा त हामी त 15-16 दिनसम्म घाँस खाएर हिँडेको, अन्न नपाउने। ल चाइनाले घेरो हाल्यो। मेरो दाइहरू पनि सिक्री मऱ्यो धन, म पनि मर्छु। त्यो घरको केही माया दया केही नहुने।
ए, घरको माया दया नहुने?
नहुने। मेरो आमा बाबु छोराछोरी नि कस्तो थियो भने थाहा नहुने कि। स्त्रीको त्यो सोच सोच बम बम फुट्यो भने सबै बिर्सिने।
भनेपछि तपाईँ गोठा कति वर्ष बस्नुभयो?
गोठामा 5 वर्षदेखि बसेको, 19 वर्ष बसेको गोठा।
19 वर्ष।
हामी गोठा बस्थ्यौँ, खर्च पिठो पिसेर ल्याइदिन्थे।
ए।
खान्थ्यौँ।
के को पिठो नि?
मकैको पिठो।
मकैको पिठो। ए, अनि खानेकुराहरू के के हुन्थ्यो बा? के के खानुहुन्थ्यो?
मकैको सानो आलुको तरकारी खान्थ्यौँ।
त्यहाँ उब्जनी के के हुन्थ्यो नि?
मकै, जौ, कोदो, गहुँ, आलु, 500-600 रुपियाँ खाना बजाउँथे।
आलु, ए, त्यो गहना बुझाउनु त्यहाँ त्यति पैसाको?
हजुर, पैसा।
ए।
त्यसो मरे।
भुइँ लडाइँमा?
लडाइँमा मरे।
कहाँको लडाइँमा नि?
दुईवटा बर्मामा, एउटा समुद्र पारी।
तपाईँ अनि कहाँ कहाँको लडाइँमा पर्नुभयो?
हामी ठुलो चाइनाको लडाइँमा, सानो सानो लडाइँ कहाँ, पाकिस्तानको लडाइँमा त कति पर्यो कति पर्यो, एक महिना 10-12 दिन हुन्थ्यो, फेरि रोकिन्थ्यो। फेरि आफू जान्थ्यौँ, फेरि कहिले उसले चेप्दै आउने, कहिले यहाँहरू चेप्दै जाने। मेरो चाहिँ केही छैन, बरु मर्नुभन्दा मर्नु ठिक लाग्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 336औँ श्रृङ्खलामा आज हामीले 1985 सालमा म्याग्दीको सिखमा जन्मेर पहिलो विवाह 19 वर्षमा गर्नुभएका 96 वर्षीय विराज पुनबासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। पहिलो श्रीमती अन्तै हिँडेपछि 24 वर्षमा दोस्रो विवाह गरी 6 सन्तान जन्माई 5 सन्तान हुर्काउनुभएका पुनबाको जीवन भोगाई पनि सुन्दा नौलो नै रहेछ। 19 वर्षमा भारतीय सेनामा भर्ती भई 24 वर्ष सेवा गरी हाल अवकाश जीवन बिताइरहनुभएका बाले आफ्नो बाल्य अवस्थाको 5 वर्षको उमेरदेखि आफ्नो बाजेसँग लेकमा गोठामा बसेको अनुभव, लेकमा चुडेलीले गीत गाएर तर्साउने गरेको सुन्दै कथा जस्तो लाग्ने कुरा, लडाइँमा खान नपाएर घाँस खाएर बचेको साह्रै मार्मिक कुरा हामीसँगको बसाइमा बताउनु भएको छ। अब लागौँ पुनबाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा नमस्ते।
हजुर। नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर।
कति वर्षको हुनुभयो बा?
96 हजुर।
96 वर्ष हुनुभयो।
हजुर।
ए, स्वास्थ्य कस्तो छ नि तपाईँको?
ठिकै छ, साफ गर्छ। साफ गर्छ।
अनि औषधि केही खानुपर्ने छैन अहिले?
छैन।
ए, औषधि खानु पर्दैन? ए।
दाँत खेला खान्छ, कहिले दाँत खेला।
अहिले खानेकुरा के खानुहुन्छ?
अहिले भात खान्छु।
कति खानुहुन्छ नि?
यति खान्छु, यति।
ए, अनि बढी खान मन लाग्ने के हुन्छ अहिले?
केही खानु चिया खानु मन लाग्छ, चिया बेलुका बिहान एक गिलास, बिहान एक गिलास,
2 गिलास खानुहुन्छ।
दुई गिलास।
अनि यहाँ घर बस्दा अहिले के गरेर बस्नुहुन्छ?
सुतिरहन्छु, केही छैन। डुल्थेँ परबाटी यो कोरियनको अलिक बिमार हुँदाखेरि डुल्नु नदिने भएर बसेको, म बिमार भएँ।
ए,
अनि डुल्नु तर रङ्गशालातिर घुम्थेँ, डुल्थेँ।
कहाँसम्म पुग्नुहुन्थ्यो?
माथि चिवेलढुङ्गासम्म, चिवेलढुङ्गा पहिला पहिला त घुम्थेँ र भेरीफरमतिर हिँडेर जान्थेँ।
चुडुङ्गासम्म पुग्नुहुन्थ्यो?
आज सक्न बाबु साफ गर्छ।
ए, म अब तपाईँको 96 वर्ष अगाडितिर फर्कन्छु बा।
हजुर, ल ल।
तपाईँ जन्मनु भएको कहाँ हो?
शिख, म्याग्दी जिल्ला शिख।
म्याग्दीको शिख।
हजुर,
अनि तपाईँ जन्मेको घर चाहिँ कस्तो थियो?
खर्क घर छ, खर्क घर।
खरको घर। अनि त्यो घरमा को को हुनुहुन्थ्यो नि त्यतिखेर?
अहिले त त्यतिखेर त बाबा आमा थिए, बाजेको गोठा बस्थ्यौँ, म त गोठै बस्थेँ।
तपाईँ गोठामा बस्नुहुन्थ्यो? गोठामा बस्नुहुन्थ्यो?
बाजेसँग म त 5 वर्षदेखिको माथि लेकमा गाई गोठा बस्थेँ।
गाई कतिवटा थियो नि?
35-36 वटा थियो गाई।
सबै दुध दिने थियो कि कस्तो थियो बा?
अलिअलि दुध दिन्थ्यो। बाजेले चराउँदै ल्याउने गर्थेँ मैले। बाछाले त्यति घाँस काट्थेँ, हालिदिन्थेँ, खान्थेँ।
तपाईँ जन्मेको घर को को हुनुहुन्थ्यो?
पहिला पहिला बाबा आमा दाजुभाइ थिए,
कतिजना दाजुभाइ हो?
6 भाइ थिए, दाजुभाइ थिए।
6 भाइ दाजुभाइ। अनि दिदीबहिनी?
एउटा भाइ एउटा दिदी,
एउटा दिदी। तपाईँ कुन चाहिँ हो नि त्यो 6जना मध्ये?
म थाइला हो।
थाइला। ए,
मेरो 3 भाइ लडाइँमा मऱ्यो मेरो भाइहरू।
तपाईँहरू 6जना दाजुभाइ एकजना दिदीलाई 7जनालाई हुर्काउनलाई तपाईँको बाआमाले दुःख गरेको के के देख्नुभयो? के के दुःख गरेको देख्नुभयो बा?
के के दुःख गरेर देशमा गएर अलिअलि
होइन, तपाईँको बाआमाले
बाबाले के गर्दा
तपाईँहरूलाई हुर्काउनलाई के के दुःख गर्नुभएको थियो बाआमाले?
बाबाले गोठो, हामी गोठो बस्थ्यौँ, खर्च पिठो पिसेर ल्याइदिन्थे, खान्थ्यौँ।
ए, के को पिठो नि?
मकैको पिठो।
मकैको पिठो। ए, तपाईँले कपडा कस्तो के लाउनुहुन्थ्यो त सानोमा?
सानोमा त पुवा गादाको ल्याउँथ्यो, पुवा गोठामा त पुवा सोरेर गरेर ल्याउँथेँ। आमाले गादा बुनिदिन्थे, पुवा गादा सोर्थ्यौँ।
ए, बाले चाहिँ के लाउनुहुन्थ्यो नि?
बाबाले उस्तै ल्याउँथे, उस्तै पुवा गादा।
अनि आमाले?
आमाले त अर्को कुनै छिटको कुनै लाउँथे।
छिटको गुनी हो। तपाईँको बुवा आमा चाहिँ घरै बस्नुहुन्थ्यो, तपाईँ बाजेसँग चाहिँ गोठा बस्नुहुन्थ्यो?
हजुर,
ए, त्यहाँ त्यो गाउँ कस्तो थियो बा तपाईँ जन्मेको गाउँ चाहिँ?
गाउँ ठुलो गाउँ थियो, ठुलो गाउँ, थोरै थोरै गुरु गुरु तल्लो गाउँ वल्लो गाउँ वल्लो सरा गौठेको फ्लाटे स्वात समेत अनि गाउँ धेरै 10-11वटा गाउँ थियो सिख थिए।
त्यो गाउँमा के भयो सबभन्दा दुःख त्यतिखेर के हुन्थ्यो?
दुःख दुःख के गर्ने खै, घाँस दाउरा गर्नु पर्थ्यो भने गाई भैँसी पाल्थेँ। गाई भैँसी पाल्दाखेरि घाँस दाउरा गर्नु पर्थ्यो, अरू के गर्ने।
अनि खानेकुराहरू के के हुन्थ्यो बा? के के खानुहुन्थ्यो?
मकैको ढेँडो, आलुको तरकारी खान्थ्यौँ।
त्यहाँ उब्जनी के के हुन्थ्यो नि?
मकै, जौ, कोदो, गहुँ, आलु।
आलु। भनेपछि तपाईँ गोठा कति वर्ष बस्नुभयो?
गोठोमा 5 वर्षदेखि बसेको, 19 वर्ष बसेँ गोठो।
19 वर्ष। ए, त्यो गोठामा अरू त्यो घाँस काट्नेदेखि त अरू अरू काम के के गर्नुहुन्थ्यो तपाईँले?
अनि लाहुर गएँ। अरू केही घाँस काट्थेँ, दाउरा दाउरा गर्थेँ, अरू केही गरिनँ।
अनि
बाजेले गाई चलाउँथे, ल्याउँथे, गाईलाई केही हाल्नुपर्ने थिएन, बोर्ने अगाडि आउँथ्यो।
त्यो गोठामा राति बस्दाखेरि डर के के हुन्थ्यो बा?
डर केही आउने थिएन, केही आउने थिएन। उहिले न सुरेनी आउँछ भन्थे, अलिअलि राति राति माथि माथि ल्याउन गीत गाउँथ्यो सुरेनीले।
सुडेनीले? त्यो सुडेनी भनेको के भूत हो बा?
सुरेनी जस्तो कि आमा छोरा मान्छे छोरी मान्छे बच्चा पाउनु नसकेर मरेको सुरेनी भन्थे।
ए, बच्चा पाउन नसकेको मान्छे मऱ्यो भने त्यो चाहिँ ए, अनि त्यसले तर्साउन आउने?
त्यो नि हो नि। तर्साउन आउने।
तपाईँलाई कहिले तर्साए तर्साएन?
नजिक टाढा टाढा आउँथ्यो, नजिक त होइन।
ए, तिनीहरूले त्यो गीत पनि गाउँथे बा तिनीहरूले?
गीत गाउँथे। गीत गाउनु कहिले राति आउँथे गीत गाउनु,
त्यो गीत, त्यो उनीहरूले गाएको गीत चाहिँ बुझ्ने गरेरै गाउँथे बा?
नबुझिने थिए, अर्थ नपाउने गरी गाउँथे।
ए, अर्थ नहुने तर त्यो गीतको भाका मात्रै सुनिने। ए, तपाईँले देख्न त देख्नु भएन?
देख्यो नि देख्नु सकेन देख्छ।
ए, देख्नुभयो। ए, त्यो देख्दा डर लागेन बा?
डर नलाग्दैन,
मान्छेलाई केही गर्दैन थियो?
के गर्ने छैन।
म त त्यस्तो अब त्यो त एक प्रकारको भूत जस्तै भयो नि त होइन? अब त्यस्तो देख्दा त डर लाग्नुपर्ने भन्ने सोचेको क्या। तपाईँ डराउनु भएन? त्यो तपाईँ बाजे भएर नडराउनु भएको हो कि एक्लै भए डराउनुहुन्थ्यो कि? है, एक्लै भए डर लाग्थ्यो होला। गोठा लाने ठाउँमा अरूहरूले पनि गोठा लान्थे लाँदैन थियो बा?
कसो?
त्यो गोठा तपाईँहरूको मात्रै हुन्थ्यो कि त्यहाँ तपाईँको यहाँ अर्काको त्यहाँ अर्काको त्यहाँ त्यसरी धेरैको हुन्थे?
पछि त सधैँ एक दुई महिना त लान्थेँ। हामी त बाजेर म त गोली भन्ने ठाउँमा मौसीहरू लाग्यो भने त्यहाँ लान्थ्यौँ। त्यहीँ बसेको बसे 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 चैत लाग्यो भने जौ काटेर जौ नल खुवाउने, खेत मल्ने गरेर गयो झार्यो। पछि जेठ लाग्यो भने फेरि ओर्लिनु बस्थ्यो। पछि पछि त ओर्लिन लान्थे।
ए, तपाईँको अनि विवाह कति वर्षमा भयो नि बा?
विवाह 24 वर्षमा।
तपाईँ 24 वर्षमा। अनि तपाईँको श्रीमती कति वर्ष हुनुहुन्थ्यो?
बराबरैको सानो थियौँ।
ए, बराबरकै हुनुहुन्थ्यो, 24 24कै। कहाँ हो नि तपाईँले बिहा गर्नुभएको?
बिहे गरेको मैसीकै हो।
ए, ठाउँ? ए, आमाको घर पनि सिकाइ हो? कति टाढा पर्थ्यो तपाईँको घरबाट?
टाढा
हिँड्दाखेरि कति समय जस्तो लाग्थ्यो?
आधी घन्टा लाग्थ्यो।
ए, नजिक नजिकै रहेछ। कसरी भएको थियो नि बा विवाह? कसरी गर्नुभएको थियो बिहा?
उहिले त आमा बाबालाई माग्नु जान्थेँ, दिन्थेँ।
अँ अँ
उसलाई नभने के के खुवाउन्थेँ।
अँ
फेरि छोरीलाई रुचाइ गर्थे, जान्छ जान्नुहोस्, मनपर्छ पर्नु भन्ने कुरा गर्थे।
अँ
घना भन्ने कुरो 500-600 घना बुझाउँथे।
अँ ए, त्यो गहना बुझाउनु थियो त्यति पैसाको?
हजुर, पैसा।
ए, तपाईँको कसरी भएको थियो? त्यसरी नै भएको थियो? तपाईँको पनि त्यसरी भएको?
हजुर।
ए, नत्र मैले त म्याग्दीकै धेरै बा आमाहरूसँग पनि कुरा गरेँ होइन, कतिपय त फेरि बल जबरजस्ती तानेर पनि ल्याउने चलन रहेछ।
पहिला पनि त लताले ल्याउँथे कोहीले।
त्यस्तो पनि हामीले लतारेर ल्याएका भन्ने पनि कुरा गरेको छु क्या मैले बा आमाहरूसँग। त्यो नमाने पनि बल जबरजस्ती लतारेर ल्याउने अरे क्या। तपाईँले पहिलोचोटि हेर्न जाँदाखेरि केही घरको ल्याउनु भयो कि तपाईँ पनि धेरै ठाउँमा हेरेर पछि ल्याउनु भएको?
मैले पहिले होइन, पहिले आउँदा पहिले लाउरे नहुँदै बिहा गरेको थिएँ मैले। मेरो पनि अलिक मन परेको थिएन, ऊ पनि पहिलो गयो, अर्कोसँग पछाडि गयो।
पहिला कति वर्ष गर्नुभएको थियो र?
पहिला त 21-22 गरेको।
ए, लाउरे कति वर्ष हुनुभएको र बा?
लाउरे 19 वर्षमा।
19 वर्षमा?
हजुर।
लाउरे हुनुभन्दा अगाडि होइन अहिले पहिला बिहा गर्नुभएको?
गएको पहिले पहिले बिहा गरेको त्यो पहिलाको बिहालाई।
कति समय बसेर जानुभयो आमा?
बसिनँ, म लाउरे हो ल्याइथ्यो, म लाउरे गइथेँ। ओ म छोटी आइथेँ, उनी गरेर बसिनँ, मैले होइन।
ए, तपाईँले छोराछोरी कतिवटा पाउनुभयो?
तिनवटा छोरी, दुईवटा छोरा।
पाँचवटा।
हजुर
अनि पाँचवटालाई नै हुर्काउनु भयो, अहिले पनि पाँचवटै हुनुहुन्छ।
हजुर।
छोराछोरीबाट कति खुसी हुनुहुन्छ नि?
छोराछोरी मेरो खुसी राम्रो छन्, छोराछोरी राम्रो छन्। दुईवटा छोरी, तिनवटा छोरामा जेठो छोरा मास्टर थियो होइन, पेन्सन निक्लेर कहिले आउँछ कहिले बस्छ। कान्छो छोरा एउटा भर्ती भएर अहिले घर बनायो र मलाई नि ल्याए।
तपाईँ बसेको यहाँ अहिले कुन छोराको हो? यो कुन छोराको घर हो?
कान्छो छोराको
यो कान्छा छोराको। ए, खुसी हुनुहुन्छ?
खुसी छन्।
तपाईँ लाउरे भएको कुरा गरौँ, लाउरे कसरी हुनुभएको थियो?
लाउरे हुँदाखेरि उहिले न गल्ला भन्ने लाउरे देशबाट आउँथे,
उहीँ गाउँमा जान्थे?
गाउँमा जान्थे। अहिले पल्टनको अलग अलग गल्ला आउँथे। हेऱ्यो मन पऱ्यो भने 1 रुपियाँ बैना दिन्थे, तिमी मसँग जाने हो भर्ती हुनु भन्ने। अँ भन्यो।
त्यहाँबाट नौतिरसम्म हिँडेर आउँथ्यौँ।
ए, कति दिन लाग्थ्यो नि?
6 दिन 7 दिन 8 दिन लाग्थ्यो।
7-8 दिन लाग्थ्यो। त्यो बाटामा के के खाएर जानुहुन्थ्यो?
त्यो दाल र भात हो, के भने दाल र भात।
मैले सुनेको क्या बा, तपाईँहरूको गाउँतिर पनि चामल कम हुने, अरू कोदो मकैहरू चाहिँ हुने, भात खाना उही चाडबाडमा मात्रै खान्थ्यौँ भन्नुहुन्थ्यो क्या बा आमाहरूले।
हजुर।
तपाईँले कसरी खानुभएको थियो भात?
के चाहिँ भात त सधैँ कहिले कहिले मात्रै चाबा आउँदा चामल किनेर पकाएर खान्थ्यौँ।
त्यही भएर मैले भनेको गाउँमा चाडबाडमा मात्रै भात खाएको, यसरी हिँडेर जाँदा सधैँ दाल भात खाँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो नि?
दाल भात त ठिकै लाग्थ्यो, राम्रै लाग्थ्यो।
अनि पहिलोचोटि नै भर्ती हुनुभयो तपाईँ?
दोस्रोचोटि अब त्यो
पहिलोचोटि हुनु भएन। पहिलोचोटि के भएर फालिएछ?
सानो भयो, तौल्न पुगेन।
तौल पुगेन। ए, अनि दोस्रोचोटि यहाँ फेरि उहीँ गएर हुनुभयो भर्ती। अनि कति वर्ष सेवा गर्नुभयो बा तपाईँले?
24 वर्ष।
24 वर्ष। तपाईँ त्यस्तो त्यो 24 वर्षसम्म काम गर्दाखेरि भारतीय सेनामा होइन, त्यो भारतीय सेनामा तपाईँ सेवा गर्दाखेरि चाहिँ कहिले लडाइँमा त्यस्तोमा कहीँ पर्नुभयो कि पर्नु भएन?
हजुर। लडाइँमा पऱ्यो, हामी जस्तो लडाइँमा त कोही परेन। मेरो दाइहरू 3 भाइ लडाइँमा मरे, 3 भाइ।
तिन भाइ।
माइ जेठा चाहिँ लाउरे होइन, माइला जबदार, साइला बटुल मेजर, काइला नायक थिए, त्यो सबै मरे,
उही लडाइँमा?
लडाइँमा मरे।
कहाँको लडाइँमा नि?
दुईवटा बर्मामा, एउटा समुद्र पारी।
तपाईँ अनि कहाँ कहाँको लडाइँमा पर्नुभयो?
हामी ठुलो चाइनाको लडाइँमा, सानो सानो लडाइँ कहाँ, पाकिस्तानको लडाइँमा त कति पर्यो कति पर्यो, एक महिना 10-12 दिन हुन्थ्यो, फेरि रोकिन्थ्यो, फेरि आफू जान्थ्यौँ। फेरि कहिले उसले चेप्दै आउने, कहिले यहाँहरू चेप्दै जाने। त्यो चाइना
त्यो लडाइँ हुँदाखेरि क्या बा, तपाईँ लडाइँमा पर्दा, पहिलो लडाइँ भनौँ न, पहिलो लडाइँमा पर्दाखेरि अब पछि पछि त लडाइँ परी परी आदत भयो होला है, त्यो पहिलो लडाइँमा पर्दाखेरि हेत्तेरी म किन भर्ती भएछु भनेर पश्चाताप हुन्थ्यो हुँदैन थियो?
यो नहुने। मेरो दाइहरू पनि सिगरेट मरेको धन, म पनि मर्छु। त्यो घरको केही माया दया केही नहुने,
ए, घरको माया दया नहुने।
नहुने। मेरो आमा बाबु छोराछोरी नि कस्तो थियो भने थाहा नहुने कि स्त्रीको त्यो सोच सोच बम बम फुट्यो भने सबै बिर्सिने।
के मर्ने कि मार्ने मात्रै भन्ने दिमागमा त्यति हुने, कि मर्छु कि मार्छु, त्यो एकोहोरोपन हुँदो रहेछ त्यसो भए है। मेरा घरमा बाउआमा श्रीमती छोराछोरी सब बिर्सेर मर्ने र मार्ने मात्रै केन्द्रित हुँदो रहेछ। पछि लडाइँ सकिएपछि मनमा कस्तो हुन्थ्यो नि?
हामी त ठुलो लडाइँमा परेको छ। चाइनाको लडाइँमा त हामी त 15-16 दिनसम्म घाँस खाएर हिँडेको, अन्न नपाउने। ल चाइनाले घेरो हाल्यो, अन्तरा चाइना, अन्तरमा हामी वरिपरि चाइना। 1000 जति लडाइँमा गएकोमा बल्ल बल्ल पछाडि कोही 5-6 महिना, कोही 8-9 महिनामा आउने के निक्लिएर आउँदाखेरि 245 मान्छे आयो। हामीले अन्न खाने पत्याउनन्, हामीले घाँस निकालेर खान्थ्यौँ।
घाँस खाने,
घाँस सिस्नो सिस्नो हुन्छ नि, त्यो सिस्नो टिप्यो, बेलुका पानीमा थालेर पकाएर खान्थ्यौँ।
त्यहाँ अरू केही खानेकुराहरू नपाएर।
केही खानेकुरो केही थिएन। बोन केरालाई काटेर अन्तरको टुसा खान्थ्यौँ। त्यो केही पनि नपाउने। चाइनाले पछि पछि लाग्ने। फेरि ऊ चाइनाले बम चाहिँ कस्तो स्मोक बम फायर गर्ने, स्मोक बम कस्तो भनेपछि जङ्गलमा आगो लाग्ने सबै, बम फायर गऱ्यो भने त्यसमा आगो लाग्ने गर्दैछ। 15-16 दिनमा बल्ल बल्ल मकैहरू गाउँला मकैहरू पाइलो खायौँ।
त्यसरी लडेको तपाईँहरू होइन बा, अहिले आएर तपाईँ यसरी बस्दाखेरि के बा कतिको त्यो लडेर कति खुसी हुनुहुन्छ तपाईँ चाहिँ त्यसरी दुःख गरेर क्या तपाईँले त त्यो दुःख भयो नि त त्यो।
हजुर।
अहिले तपाईँ कति खुसी हुनुहुन्छ त्यो सम्झँदाखेरि?
ठिकै छ, खुसी छु अहिले त। उसले कमाइ गरेका खानु पाएको छ।
सुरुमा भर्ती हुँदाखेरि तपाईँको महिनाको तलब कति हुन्थ्यो बा?
18 रुपियाँ।
18 रुपियाँ। तपाईँ पेन्सन आउँदाखेरि कति भएको थियो?
जमदार आउँदाखेरि 245।
तपाईँ जमदार भएर आउनुभएको?
हजुर।
ए, जमदार भएर आउँदा 245। ए, त्यो चाहिँ नेपाली र इन्डियनहरूकोमा बराबर हुन्थ्यो कि बा फरक हुन्थ्यो पैसा सेलरी?
कहिले सरिने हुन्थ्यो,
जस्तै तपाईँ जमदार हुनुभयो नेपाली, तपाईँको 245 भयो, त्यही जमदार इन्डियन हुन्थ्यो भने 245 भन्दा बढी हुन्थ्यो कि त्यति नै हुन्थ्यो बा?
अलि बढी हुन्थ्यो।
अलि बढी हुन्थ्यो। ए, बराबर चाहिँ हुँदो रहेछ, सेवा सुविधामा फरक रहेछ। तपाईँ अनि सबभन्दा पछि आफ्नो यो गाउँकै बा म्याग्दी कहिले जानुभयो?
म्याग्दी
अहिले अचेल?
अङ्ग्रेजीको 71 सालमा पेन्सन लाएँ र त्यहीँ गएर स्कुलको कोषाध्यक्ष गरेँ। त्यसरी 19-20 वर्षसम्म स्कुलको कोषाध्यक्ष गरेँ।
ए, स्कुल खोल्नुमा आएपछि? ए,
र पछाडि छोराले घर बनाएर अहिले उनले ढाकेर आयो।
भन्नाले यहाँ पोखरा आएको कति भयो?
पोखरा आएको कता पनि 26 वर्ष 27 वर्ष भयो।
7-8 वर्ष। ए, 7-8 वर्ष अगाडि चाहिँ तपाईँ गाउँमै बस्नुहुन्थ्यो।
हजुर।
तपाईँ जन्मँदाखेरिको तपाईँको गाउँ र आजभन्दा 7-8 वर्ष अगाडि तपाईँ बस्दाखेरिको तपाईँको गाउँमा के फरक पाउनु भएको थियो?
आजकल त धेरै फरक छ नि साहब। उहिले पनि उता जम्मै आज त खेत पनि जोत्छन्, ट्र्याक्टरहरू जोत्छन्,
ए, उहाँ पनि ट्र्याक्टर
ट्र्याक्टर लान्छन्, खेती पनि गर्छन्, सबै भाँचै चामलहरू खान्छन्, आलु लाउँछन्, आलु लाउँछन्।
तपाईँहरू बस्दाखेरिको पहिला क्या बा, तपाईँ भर्ती हुनुभन्दा अगाडिको तपाईँका गाउँका मान्छेहरू जति त्यहाँ घर थिए, जति मान्छे हुन्थ्यो नि, अहिले त्यति मान्छे त्यहाँ छन् कि छैनन्?
हजुर हजुर। छैनन्, सबै घर थोत्रो भए सबै, कोही मरे, कोही सबै पोखरा आए, घर सबै थोत्रो छ।
यसरी आफूले जन्मेको ठाउँ यसरी खाली राखेर घर त्यहाँ छोडेर अन्त अन्त जाने, आफ्नो बाबुबाजेको जग्गा जमिन बाँझो राख्दा तपाईँको मनमा कस्तो हुन्छ?
खै के गर्ने त अब, सबै जान्छन्, सबै आउँछन् करे, सबै जान्छन्, होइन आउनु लाग्छ, आइन्छ, ठिकै राम्रै लाग्छ।
पहिला पहिला त गाउँमा दुःख थियो, खाना लाउन दुःख थियो, काम गर्न दुःख थियो, होइन बा? अब अहिले त बत्ती गह, मोटर बाटो गइछ, होइन? अब पैसा भयो भने चाहिँ जे पनि किनेर खान पाइन्छ।
हजुर।
अनि त्यस्तो सेवा सुविधा हुँदाहुँदै किन मान्छे चाहिँ यता अरू अरू ठाउँमा जान्छन्, किन जान्छन् जस्तो लाग्छ तपाईँलाई?
खै किन जान्छन् किन सबै अब फेरि अरू पैसा उब्जिनु नगरेमा त्यो पैसा त उयो विदेश गएर पाउने कमाउने पैसा हो।
तपाईँका पालाका मान्छेको बानी व्यवहार र बा अहिलेका छोरा बुहारी नाति नातिनाका उमेरका मान्छेको बानी व्यवहारमा के फरक लाग्छ नि तपाईँलाई?
हजुर। मान्छेले फरक छ नि, उहिलेको मान्छे हुने उहिलेकोले खेत जोत्थे, बोक्सा खन्थे, तान बुन्थे। आजकल तान बुन्नु छोडे, बोक्सा बुन्नु छोडे।
त्यो एक दिन तपाईँ म्याग्दीकै बासँग कुरा गर्न पाएको थिएँ क्या बा मैले, उहाँले के भन्नुहुन्थ्यो भने अहिलेकोलाई त ओइ डोका बोकेर घाँस काट भन्यो भने लाल लाग्छ भन्छन्, अनि गोबर फाल भन्यो भने हात गनाउँछ भन्छन्, यस्तो जमाना आयो बाबु भन्दै हुनुहुन्थ्यो क्या बाले। किन यस्तो भयो होला बा मान्छे?
खै किन हो किन हो त्यो।
पुगेर होला नि है बा, पुगिसरी आएका कि मान्छे अल्छी पनि भएका जस्तो लाग्छ बा?
पुगेर होला, पुगेर भएको
अब बाको इच्छा के छ बा?
हो।
इच्छा के छ अब तपाईँको?
मेरो चाहिँ केही छैन, बरु मर्नुभन्दा मर्नु ठिक लाग्छ।
त्यो म्याग्दीमा गोठामा बस्दाखेरि क्या बा कहिले सोच्नुभएको थियो मेरो गाउँ पनि, तपाईँको गाउँमा त्यतिखेर त दुःख थियो नि त, त्यही गाउँमा गाडी आउला, मेरै गाउँमा बत्ती आउला, म लाउरे भएर पेन्सन आउँला, अनि यहाँ पोखरा आएर यहाँ छोराको ठुलो घर बस्न पाउँला, कहिले सोच्नुभएको थियो बा तपाईँले त्यतिखेर?
हजुर। सोचेन, केही सोचेन।
के चाहिँ सोच्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर के सोच्ने, अब पोखरा गयो भने अब धान खेती थिएन, आज धान खेती पनि छ। घर नहुँदा त घरमा बाल्टी बस्नु पर्थ्यो पहिला पहिला, दुःख थियो।
अहिले यो देख्दा कस्तो लाग्छ नि तपाईँलाई?
अहिले त राम्रो लाग्छ नि सधैँ।
मलाई बा आमाहरूले भन्नुहुन्छ क्या, मलाई त अहिले त अर्को जुनी पाए जस्तो भयो भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लागै लागेन?
हजुर। त्यो लाग्छ।
लाग्छ। मान्छे दुईचोटि बच्चा हुन्छ अरे, एउटा साँच्चैको बच्चा भयो सानोमा, अब तपाईँ पनि 96 वर्षको हुनुभयो होइन बा? त्यो बुढेसकालमा नि मान्छे बच्चा जस्तो हुन्छ अरे, तपाईँलाई त्यस्तो बच्चा जस्तो भयो जस्तो लागै लागेन?
लाग्छ नि, किन नलाग्ने?
कहिले कहिले क्या बा, यहाँ घर एक्लै पोखरा यहीँ बस्दाखेरि दिउँसो एक्लै भएको बेलामा या राति कहिले कहिले निन्द्रा नलागेको बेलामा पहिलाको कुरा के सम्झेर बस्नुहुन्छ तपाईँले?
पहिला के छोड्ने, पहिला भन्ने गोठो बस्थे, घाँस काट्थे, गाई भैँसीलाई गोबर फाल्थे, दुध दुहुन्थे, खान्थे भन्ने लाग्थ्यो।
त्यो मध्ये सबभन्दा बढी के सम्झनुहुन्छ?
दुध दुहेर खाएको।
दुध दुहेर खाएको सम्झनुहुन्छ। ए हुन्छ बा, तपाईँ यत्रो 96 वर्षको कुराकानी हामी यहाँ एकछिन बसेर त कुरा गरेर सकिन्न होइन बा, त्यही पनि केही कुरा मात्रै मैले सोध्ने प्रयास गरेको है।
हजुर। हजुर। हजुर।
मलाई आज तपाईँ 96 वर्षको बालाई भेटेर कुरा गरेर एकदम खुसी लाग्यो, तपाईँलाई कस्तो लाग्यो नि?
हजुर। बेसी खुसी छु म पनि।
खुसी हुनुहुन्छ? ल त्यसो भए म चाहिँ तपाईँलाई बा, तपाईँ पनि खुसी हुनुहुन्छ होइन, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, धेरै धेरै म शुभकामना दिन्छु बालाई।
हजुर। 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 हजुर।
96 वर्ष बाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस्।
हजुर, ल ल भाइ, आशीर्वाद हजुरलाई राम्रो होस्, जब दुख्ने पनि हरण भइजाओस्, छोराछोरी सबै राम्रो हुन्, सम्पत्ति फैलो हुन्, सुखी होस्।
हुन्छ बा, धेरै धेरै धन्यवाद बा है, नमस्ते।
हजुर, नमस्कार।